श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बली शोभिता। सर्वज्ञाननिदानपुस्तककरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ नमः शिवाय। भक्तजन, आज आठौं दिन अष्टम अध्याय श्री स्वस्थानी परमेश्वरी व्रत कथा प्रारम्भ भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हरि अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दशै दिशामा भागाभाग गर्नु लागे, आपसमा कुरा गर्नु लागे। अब दक्ष प्रजापतिको प्राण पटक्कै रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाए विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्नो आफ्नो प्राण बचाउनको लागि, आफ्ना आफ्ना प्राण बचाउनका निमित्त दशै दिशामा भाग्ने काम गर्नु पर्यो। सबै भागा भाग गरे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैं निश्वास गरी सुस्केर हाली वर्षाकालका मेघ गर्ज्या झैं गर्जी जाई लागे। दक्षको टुपी समाति पछाडि बोध गरे, भन्न लागे, हे पापी दक्ष, तैँले श्री महादेव कन बहुतै निन्दा गरिस, आफ्नी पुत्री मारिस, त जस्ता पापी अरू कोही छैनन्। महादेव बौला हो, त्यसकन नडाकी मलाई के होला? नारायण प्रभृति सकल मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बर घिन लाग्ने कन नडाक्ने मलाई के होला भनी त्रिभुवनका पति भगवान महादेवको निन्दा गरेको थिइस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरू कन गुहार मागी तेरो प्राणको रक्षा गर, तेरो यज्ञ बिना शंकरले पूर्ण गरून्। अब तँलाई पनि यसै यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिने काम गरे। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 जोगिनी, नन्दी भृङ्गी, प्रमथगण, विषमज्वर, भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ। अब खुसी भई भन्न लागे, तिमी समान बलियो यो त्रिभुवनमा हुन दुर्लभ छ। यस्ता प्रकारसँग नाना प्रकारले स्तुति गरे। तहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि असाध्यै अधैर्य भई ठुलो बतासले केराको थाम ढल्ला जस्तै गरी भूमिमा मूर्छा परिन्।
फेरि चेष्टा भयो, शोक गर्न लागिन्। स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ तुल्याई तपाई कहाँ जानुभयो जगदीश्वर? महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तपाईले नजानेको हो। अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, उनलाई ज्ञानको चेष्टा पनि छैन। यस्तालाई नासी तपाईको के बढाई होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। मेरा स्वामी दक्ष प्रजापतिलाई ब्यौताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य हुँदैन। तपाई कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाई, महादेव पनि तपाई, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तपाई हुनुहुन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी ब्यौताइदिनुहोस्। यति भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनेपछि ती इन्द्रादि देवताहरूले भनेको सुनि वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भएर वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वरदान दिन्छु। तर तेरो स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी ब्यौताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसै अर्थले पशुकै टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि वीरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको शिर ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई ब्यौताइदिए। दक्ष प्रजापति ब्यौतेपछि वीरणीले बडो सन्तोषित छाकमुख अर्थात् बोकाको शिर भएका दक्ष प्रजापतिले शहीद भई महाकाली वीरभद्रलाई साष्टाङ्ग दण्डवत गरी आफ्ना घर गए। महाकाली वीरभद्र पनि कोटि कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी जोगिनी भूत प्रेत पिशाच प्रमथगण विषमज्वर समेत भई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर तपाईलाई साष्टाङ्ग दण्डवत गरी, हे जगदीश्वर, तपाईका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्षलाई मारिदिएको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञ कुण्डमा बलि दिएको बोकाको शिर ल्याई पछिल्तिर मुख फर्क्याई जोरी दक्षलाई ब्यौताई आए। बिन्ती गर्नुभयो। श्री महादेव सन्तोष भई आज्ञा गर्नुहुन्छ, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ। म असाध्यै सन्तोष भएँ। ती दुवैलाई आफ्ना शरीरमा लीन गराउनुभयो। महाकाली र वीरभद्र शिवजीको शिरमा लीन हुने काम गर्दा भए। हे अगस्त्य मुनि, तापछि महादेवले आफ्नै स्त्री सतीदेवीलाई सम्झी अखि दक्षले यज्ञ गरेका ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञ कुण्डदेखि माथि झिके काखमा लिई तिनै आँखा झुकी आँसु खसाले। हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कता गयो भनी बहुत अधैर्य भई वृक्ष ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, मेरो प्राण मेरी प्रियतमा, अब मैले बाँचेको व्यर्थ छ। एक क्षण पनि नछोडी मेरै मुखुन्ज्याल बसी मैले भनेको कथा सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायो भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखाबाट वर्षाकालमा जल वर्षे झैँ मोतीका दाना जस्ता आँसुका धारा बहाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी बडो हित भावले रक्षा गरिराख्थ्यो, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलुले पाउ धुन आउँथ्यो, अब को धोइदेला हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीका हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा बोकी हा सतीदेवी, हा सतीदेवी, हा सतीदेवी भनी बौलाहा जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्न लाग्नुभयो। महादेवले पीठमा लिएकी हुनाले गलित पनि भएनन्, दुर्गन्धित पनि भएनन्। निन्द्रा स्वरूप भई श्री महादेवको गाथमा रहने काम गर्दै भइन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं महादेव पृथ्वी भ्रमणो नाम अष्टमोऽध्याय। हरि ओम तत्सत्। ओम नमः शिवाय। लौ त भक्तजन, पुष्पाञ्जलि गरौँ। उपनयतु मंगल हव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासनां या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितः सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ नमः शिवाय। लौ त भक्तजन, अब हामी भोलि पुनः भेट्छौँ नवौं अध्याय लिएर। आज अष्टम अध्याय पूर्ण भयो। हरि ओम तत्सत्।